साथीहरू, welcome छ तपाईँहरूलाई सबैजनालाई, फेरि पनि स्वागत छ मेरो गाउँले पूजा युट्युब च्यानलमा। अनि आज के भन्छ, आज सबैभन्दा पहिला के भन्न चाहन्छु भने ह्याप्पी न्यू इयर है, 2025, यानि कि अङ्ग्रेजी तारिक अङ्ग्रेजी डेटमा आज नयाँ वर्ष हो। अनि नयाँ वर्ष फर्स्ट आज सुरु दिन छ। अनि आजसम्म एकदमै हिजोसम्म एकदमै गुड गुड मतलब एकदमै राम्रो थियो कि मौसमहरू एकदमै ठिक थियो होइन। आज चाहिँ अचानकै एकदमै हुस्से लागेको छ क्या, पुरा धुम्मेको छ होइन। अहिले म तपाईँहरूलाई बाहिर निक्लेर देखाउँछु। अनि अब लङ भिडियो नभएको पनि अपलोड नगरेको पनि धेरै समय भइसकेको छ क्या होइन। अनि अब यसो के गरौँ कसो गरौँ भनेर भइरहेछ। अनि त्यही भएर आजको हाम्रो यो के भन्छ झापाको मौसम तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर क्या कोसिस गरेको, कस्तो लाग्छ हेरेर साथ दिनु होला। अनि त्यस्तो आज खास स्पेसल त्यस्तो भिडियो बनाउनुको कारण पनि त्यस्तो केही पनि छैन स्पेसल होइन, तर पनि आज नयाँ वर्ष हो अनि यसो अलिअलि मिठो मसिनो बनाएर खाइदिउँ होइन। आफ्नो अब नेपाली डेट नभए पनि अङ्ग्रेजी नै भए पनि केही छैन, नयाँ वर्ष त नयाँ वर्ष हो नि त होइन साथीहरू। त्यही सम्झेर चाहिँ यसो हल्का फुल्का यसो मिठो मसिनो पनि बनाएर खाऊँ होइन। अनि यसो थोरै थोरै भिडियो पनि बनाइदिउँ। अनि यसो हाम्रो अहिले झापाको मौसम क्या तपाईँहरूलाई पनि देखाइदिउँ, सेयर गरौँ भनेर नि कोसिस गरिरहेको छु। कस्तो लाग्छ साथीहरू हेरेर साथ दिनु होला। अनि एकदमै जाडो छ क्या, एकदमै जाडो छ होइन, जाडो छ। अनि जाडो भए पनि आफ्नो काम गरिरहेको छु। यसो मैले चाहिँ काम के गरेको छु भन्दाखेरि रक्सी बनाउँदैछु। अनि छोरीले उता किचनमा खाना सब्जी, ठुलो छोरीले, अनि सानो छोरीले यहाँ मलाई सघाउँदैछ। हेलो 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 हेलो, रक्सी पार्ने आमै। यस्तै छ है साथीहरू, हेर्नु है हाम्रो चाहिँ दिन। यता चाहिँ मेरो ठुलो छोरी, हेलो
हेलो नमस्ते।
ठुलो छोरी ल साथीहरू। मैले कहिले पनि यसरी घरमै चाहिँ बसेर चाहिँ भिडियो बनाएको थिइनँ, तर आज चाहिँ यसो केही छैन नि त, काम पनि छैन अनि केही पनि छैन, अनि त्यही भएर हेर्नु त मौसम साथीहरू, ओ my God, ओ माइला गड भन्नु जस्तो छैन त साथीहरू मौसम हेर्नु न यस्तो छ क्या। छिमेकीहरूको घर पनि देखिएको छैन, यस्तो हुस्या लागेको छ। नयाँ वर्ष फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको 2025 को शुभकामना छ है साथीहरू, हेर्दै गर्नु होला है त साथीहरू। अब हाम्रो घरमा त्यसो पकाइ तुलाई हुँदैछ होइन, पकाउने कार्यक्रम जारी छ। अब छिमेकीहरूको घरमा पनि के के पाएको छ म तपाईँहरूलाई देखाउँछु ल। हाम्रो छिमेकीहरूले चाहिँ के के पकाएर खाँदो रहेछ आज नयाँ वर्षमा होइन, अनि जाडो कसरी मनाउँदैछ भनेर हेर्नु गएको कि तपाईँहरूलाई पनि म देखाउँछु ल। छिमेकीहरूकोमा के के पाक्दैछ यसो गएर हेरिदिउँ ल साथीहरू। आज त लास्टै जाडो छ। आमामामा, ह्याप्पी जाडो, happy new year. Hello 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 hello, के पाक्दैछ?
खाना पाक्दैछ।
खाना मात्रै अनि स्पेसलहरू?
स्पेसल दाल, खाना, तरकारी। आज ह्याप्पी न्यु इयरमा चाहिँ उता भात खाएर बिहान
बिहान बिहान कति बज्यो? 9 बज्न आँटेछ, 9 बज्न आँटिसक्यो। आज त साँच्चै बिहान जस्तो भइरहेको नि, हुस्सो लागेर। ठिकै छ, ठिकै छ। ल है गाइजहरू, यहाँ त स्पेसल भर्खर दाल भात मात्रै पाक्दो रहेछ। आज चाहिँ मेरो भिडियो यस्तो यस्तै नै हो। अब अर्को अर्को घर छिमेकीमा पनि जानु पऱ्यो भनेको, अनि मेरो माथि रक्सीमा पानी उतार्ने बेला भयो कि, पानी फाल्ने बेला भएछ रक्सीमा, त्यही भएर म गइनँ। स्कुल बसहरू गाडी बाटो सानो छ गाइजहरू, के गर्नु। अनि हेर्नु है मेरो घरमा फुलेको फुल यति मात्रै छ बस, छैन धेरै त छैन भन्दा नि रोप्न चाहिँ रोप्न रहर लाग्छ, रोप्छु पनि। तर अस्ति अस्ति कुखुरा धेरै थियो कि, अनि कुखुराहरूले लडाएर गमलाहरू फुटाएर, अनि बाख्राको पाठाहरू पनि सानो सानो थियो, अहिले चाहिँ खोरमै लगाइदिने गरेछ। पाठाहरूले सबै खाएर मसाइदियो, अनि यति मात्रै रहेको। यो चाहिँ मेरो घरको फुल हो है साथीहरू। हेर्नु न हुस्से यस्तो लागेको छ, त्यहीँ छ नजिकै माथिल्लो घर देखिएकै छैन है, के भन्नु र, यस्तो हुस्से लागेको छ नि। Happy new year. हेर्नु न यस्तो हुस्से लागेको छ। ओ my God, यहाँ पल्लो घर पनि देखिएको छैन। यो पल्लो यो चाहिँ मेरो सुँगुरको खोर, सुँगुरको घर हो। यो मेरो पानीको ट्याङ्की भइहाल्यो। अनि यो मेरो सानो सानो नि सानो सानो मेरो किचन हो। हेर्नु है साथीहरू, जाडोमा है अब नजिकै हुनुहुन्छ भने तातो तातो तिन पानी खान आउनु होला। अब टाढो हुन्छ भनेर के भन्न सक्छु र, यसो काम गरेको गरेको मैले पनि साथीहरू, के गर्नु, कति कति बस्नु है भनेर भन्न नमिल्ने, मेरो रोजका काम हो त। अनि साथीहरू तपाईँहरूकोमा के के पकाएर खानुभयो होइन, कसरी मनाउनु भयो नयाँ वर्ष फर्स्ट डे सुरु दिन कसरी मनाउनु भयो है तपाईँहरूले चाहिँ नयाँ वर्ष? मेरो त यसरी रक्सी पारेँ, अलिअलि पार्दैछु। अनि त्यस पछाडि छोरीले उता किचनमा माम सब्जी बनाउँदैछिन्। अनि सानो छोरी यहाँ खेल्दैछिन्। सानो छोरी, आमाको लागि केही जाओस् न त नि।
आमाले भ्लग बनाउनु भएको छ अनि आमाको भ्लगहरू तपाईँहरूको सामु आओस् भने हेरिदिनु होला अनि लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। हाम्रो आमाको भ्लग, हाम्रो आमाको फोनमा पनि तपाईँहरूको आयो भने लाइक, सब्सक्राइब, भ्लग बनाइदिनुहुन्छ होला।
गुड गुड, बुझ्नुभयो साथीहरू? आमाको भ्लग आयो भने हेरिदिनु होला है। मेरो सानो छोरीले रिक्वेस्ट गरिरहेको छ तपाईँहरूलाई होइन। अनि पैसा कमाएपछि त म फेरि अरे ल है साथीहरू, मैले त तपाईँहरूलाई के छ खबर भनेर पनि सोध्न बिर्सेछु। कता कताबाट हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँमा कस्तो छ अहिले मौसम, नयाँ वर्षको सुरु दिन हो, के कसरी मनाउनु भयो नयाँ वर्ष है, कसरी welcome गर्नुभयो तपाईँहरूले? हाम्रो चाहिँ त्यस्तो खासै केही पनि हुँदैन होइन। अब त्यही हो, अलिअलि यसो मिठो मसिनो थोरै केही बनाएर खाने हो। अनि त्यस्तै हो, सदाको जस्तै काम गर्ने हो, बस्ने हो, त्यही त हो नि होइन। अब वैशाख 1 गते हो भन्नुहुन्छ भने चाहिँ त्यतिखेर चाहिँ घुम्न गइन्छ एक दिन चाहिँ है, वैशाख 1 गते चाहिँ। अब अहिलेको नयाँ वर्ष चाहिँ यो 2025 चाहिँ यस्तै हो, घरमै बस्ने। त्यही माथि यस्तो जाडो नि आज त मौसम, ए अचानक क्या नयाँ वर्ष आउनु बित्तिकै उयो परिवर्तन भइदिएको क्या। वाउ, हुनु त यतिखेरको मौसम त यस्तै हुनुपर्ने हो नि त होइन। पुसमा पनि हुस्सै नलागे त कहिले लाग्ने त होइन, फेरि जाडो जाडो महसुस हुनु पऱ्यो नि त, चिसो हुनु पऱ्यो नि त होइन पुसमा। ल ल साथीहरू, के गर्दै हुनुहुन्छ है, आफ्नो ख्याल राख्नु होला। ल ल, व्यस्त रहनु होला, मस्त रहनु होला अनि स्वस्थ रहनु होला। यो जाडोमा एकदम आफ्नो ख्याल गर्नु होला। अनि नानी बाबुहरू हुनुहुन्छ भने घरमा नानी बाबुहरूको पनि एकदम ख्याल राख्नु होला है, आफ्नो पनि ख्याल गर्नु होला। अनि भिडियो कस्तो लाग्दैछ साथीहरू हेर्दै गर्नु होला। हामीले चाहिँ सुँगुरको मासुलाई यसरी हेर्नु न, यसरी दालसँग एकैचोटि क्या, यो पहिला होइन, पहिला हामी केटाकेटी हुँदाखेरि यसरी खाने गरेको खुवाउनु हुन्थ्यो क्या मम्मीहरूले नि। यो आलीमा फलेको दाल हुन्छ नि एउटा पहेँलो दाल, त्योसँगै एकैचोटि उसिनेर होइन झन् मजाले पाक्छ। अनि त्यो तरिकाले खाऊँ ल भनेर सल्लाह भयो कि हामी आमा छोरीको चाहिँ। अनि त्यही भएर कुकरमा छोरीले यसरी उसिन्दैछ दालसँग होइन, कस्तो बन्छ भनेर तपाईँहरूलाई अलिकति यसो चस्सै देखाउँला अरे क्या लास्टमा। छोरीले बनाउँदैछ, मेरो काम चाहिँ उता छ, फाल्टै बाहिर छ, हेर्दै गर्नु होला साथीहरू। सुँगुरको मासु। ल साथीहरू, फाइनली खाने बेला भयो हाम्रो त भन्दा पनि पकाएकोहरू चाहिँ केही देखाउन पाइनँ मैले होइन, किन भन्दा मेरो कल आएको थियो नि त, कलमा बोल्न थालेँ। अनि त्यही भएर पकाएको चाहिँ केही देखाउनै पाइनँ मैले, सरी होइन। के के कसरी के के बनायौँ भनेर चाहिँ देखाउन पाइनँ। अनि अचार खोइ। अनि सानो छोरी चाहिँ सानो छोरीलाई चाहिँ खुवाएर पनि पठाइसकेको हामीले होइन। अब ठुलो छोरी र म, सानो छोरी अलि अगाडि नै जान्छ स्कुल, त्यही भएर यत्रो कति अप्ठ्यारो हो, एक हातले पसिनो अर्को हातले मोबाइल पक्रिनु अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। साथीहरू हेर्नु होला, हाम्रो खुवाइ त मरद छ। नानी मैले बटुको ए अलिकति अचार पनि छ, धनियाँ त लगाएको तर कस्तो रातो खोर्सानी देखेको भिडियोमा त झन् होइन। यहाँ हेर्नु न, यस्तो खाने भनेको छोरीहरूले रहर गर्यो कि, अनि यस्तो नखाएको धेरै भएको छ, खाने नि यस्तो आज खाऊँ न भनेर भन्यो नि, त्यही भएर। सानो छोरीले चाहिँ खासै खान पनि सक्दैन, एक पिस अनि धेरै भयो भने दुई पिस मात्रै खाने हो कि, त्यही भएर उसलाई अघि खुवाएर पनि पठाइसकेको स्कुल होइन। ऊ अलि अगाडि नै जान्छ। अनि दिदीको अहिले एक्जाम चलिरहेको छ, दिदी अलिक पछाडि। अलिक टाइम लाग्ने भयो क्या त्यो के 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 गरिरहनलाई। अनि अब हामी दुईजना मात्रै छौँ आमा छोरी। ल है साथीहरू, फाइनल्ली हाम्रो त पाक्यो पाक्यो पाक्यो, हाम्रो त ह्याप्पी न्यु इयर यस्तै भयो ल। तपाईँहरूको कस्तो भयो साथीहरू? दुइटामा म पनि खाने के हाम्रो खाना, हाम्रो ह्याप्पी न्यु इयर क्या। अब खाने बेलामा त ज्यादा खोल्नु होला। ल है त साथीहरू, सुरु गऱ्यो है हामीले त। हाम्रो त नयाँ वर्ष यस्तै भयो ल साथीहरू। अब नदेखेको क्या।
तातो बाफ उडिरहेको छ नि। ल ल यता पनि, यता पनि दुईतिर ढुङ्गा। ल है साथीहरू, खाना पनि खाइसक्यो है। बिचमा भिडियो रोक्नुपर्ने अवस्था भयो कि, त्यही भएर भिडियो सिडियो रोक्यो, खाली भयो, खतम सबै। बिचमा फोन आएको भएर फोनमा बोल्नुपर्ने भयो, त्यही भएर भिडियो भएन। ल यस्तै भयो है, खाइयो मजाले तातो तातो होइन। तपाईँहरूले कसरी मनाउनु भयो कुनि, हाम्रो चाहिँ ह्याप्पी न्यु इयर यस्तै भयो। आज हाम्रो भान्सेनी दिदी हुनुहुन्छ त्यहाँ। ल है साथीहरू, कस्तो लाग्यो कमेन्ट छोड्नु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला है। कहाँबाट पाउनु सिस्नो? खै कति बज्यो कति बज्यो। ल त साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट छोडिदिनु होला। ए लगा। ल त साथीहरू, आजको भिडियो मेरो यस्तै भयो। बिचमा भिडियो रोक्नुपर्ने भयो कि कल आएको भएर फोनमा बोल्दै खाना खाइयो अनि भिडियो रोकेँ मैले, त्यही भएर अब लास्टमा यो रहेको छ। हामीले चाहिँ जाडो यसरी मनायौँ, तपाईँहरूले कसरी मनाउनु भयो जाडो पनि अनि नयाँ वर्ष पनि?
पहिलो दिनको होस् नि आज।
आज नयाँ वर्ष 2025 पनि लागेको, हुसे पनि सुरु दिन आएको। ल है त साथीहरू, मेरो भिडियो यस्तै भयो। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला। अब फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई। सबैजनालाई ह्याप्पी न्यु इयर। लास्टमा स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, खुसी रहनु है। बाई बाई। जुठो हातले भए पनि bye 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 bye.